सुदन गुरुङ दलबलसहित गृह मन्त्रालयका मान्छे ल्याएर चाहिँ एकाएक प्रहरीको अनुमति पनि नलिएर भनेर चाहिँ उहाँले चाहिँ अपशब्द, अभद्र, हामीलाई मानसिक यातना दिने, हामीलाई आतङ्कित बनाउने प्रयास गर्नुभयो। उहाँ एकाएक आएर चाहिँ हिरासत कक्षमा प्रवेश गर्नुभयो। हिरासतमा कक्षमा बसेको एकजना ड्युटीमा खटिएको प्रहरीलाई उहाँले बाहिर पठाउनु भयो क्या। अनि उहाँ एकाएक हामीमाथि प्रहार गर्न थाल्नुभयो। उहाँले सुरुमा के भन्नुभयो भन्दाखेरिमा, तपाईँहरूले चाहिँ सरकारका विरुद्धमा बोल्नुभयो भने यो अन्तिम अवसर हो, फेरि सरकारका विरुद्धमा, हाम्रा विरुद्धमा र सीमाका विषयमा फेरि तपाईँले बोल्नुभयो भने हामी तपाईँलाई छोड्दैनौँ, हामी तपाईँलाई जिन्दगीभर थुनिदिन्छौँ, तपाईँहरूको ज्यान पनि नरहला।
तपाईँ र तपाईँको समूहले गृहमन्त्री सुदन गुरुङ विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गर्नुभएको छ। आखिर यस्तो कदम चाल्नुपर्ने अवस्था किन आयो र तपाईँको आरोप के केवल राजनीतिक असहमतिको विषय हो कि मानव अधिकार उल्लङ्घनसँग जोडिएको सुधारको विषय हो?
यसको सिलसिला अलिकति अगाडिबाट यो सुरुवात हुनुपर्छ होइन। जसरी चाहिँ हामीले चाहिँ जेठ 19 गते चाहिँ यही के अरे कालापानी, लिपुलेख, लिम्पियाधुरा र सीमा समस्याको विषयमा चाहिँ हामीले चाहिँ छिमेकी देशलाई सचेत गराउनुपर्छ, एउटा सन्देश प्रवाह गर्नुपर्छ। र त्यति बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाहिँ भारतले नेपालको भूमि मात्र होइन, भारतले के अरे नेपालले भारतको भूमि पनि मिचेको छ भनेर चाहिँ उहाँले जसरी अभिव्यक्ति दिनुभयो, यो गलत थियो, यो राष्ट्र विरोधी थियो, यो एउटा सार्वभौम सम्पन्न देशले गर्ने काम थिएन, यो गलत हो भनेर चाहिँ हामीले चाहिँ भारतीय दूतावास अगाडि रहेको लैनचौर सडक खण्डमा चाहिँ हामीले चाहिँ पम्पलेट लिएर चाहिँ यो कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूमि हो भनेर हामी जसरी आवाज उठाउन गइरहेका थियौँ, त्यो ठाउँमा पुग्न नपाउँदै हामीले चाहिँ हाम्रा आवाज उठाउन नपाउँदै प्रहरीले हामी चाहिँ गिरफ्तार गरेर चाहिँ सुरखुट्टे प्रहरी वृत्तमा लिएर राख्यो। त्यसको आधा घन्टाभित्र अहिलेका गृहमन्त्री, राजसभाका एकजना सांसद सुदन गुरुङ दलबलसहित गृह मन्त्रालयका मान्छे ल्याएर चाहिँ एकाएक प्रहरीको अनुमति पनि नलिएर, हामीले बोलाएका पनि थिएनौँ, उहाँ आउनुपर्छ भन्ने कुनै जानकारी पनि थिएन। उहाँ एकाएक आएर चाहिँ हिरासत कक्षमा प्रवेश गर्नुभयो। हिरासतमा कक्षमा बसेको एकजना ड्युटीमा खटिएको प्रहरीलाई उहाँले बाहिर पठाउनु भयो क्या। उहाँले आफ्नो त्यो बसेको सिट पनि छोड्नुभयो। अनि उहाँ एकाएक हामीमाथि प्रहार गर्न थाल्नुभयो। उहाँले सुरुमा के भन्नुभयो भन्दाखेरिमा, तपाईँहरूले चाहिँ सरकारका विरोधमा बोल्नुभयो भने यो अन्तिम अवसर हो, फेरि सरकारका विरुद्धमा, हाम्रा विरुद्धमा र सीमाका विषयमा फेरि तपाईँले बोल्नुभयो भने हामी तपाईँलाई छोड्दैनौँ, हामी तपाईँलाई जिन्दगीभर थुनिदिन्छौँ, तपाईँहरूको ज्यान पनि नरहला भनेर चाहिँ उहाँले चाहिँ अपशब्द, अभद्र, हामीलाई मानसिक यातना दिने, हामीलाई आतङ्कित बनाउने प्रयास गर्नुभयो। एउटा प्रहरीको नियन्त्रणभित्र रहेको मान्छे, प्रहरीको निगरानीमा भित्र रहेको मान्छेलाई त्यो स्तरको व्यक्तिले त्यसरी आएर चाहिँ अपशब्द बोल्न मिल्छ? हामीले एकदमै अश्लील शब्द, तुच्छ शब्द बोल्न मिल्छ? के हो त्यो? हामीले होइन, उहाँ लगायत गृह मन्त्रालयको टिम आएको थियो होइन, उहाँले विभिन्न आफ्ना व्यक्तिहरू ल्याएर आउनुभएको थियो।
उहाँ लगायत को को आउनुभएको थियो त्यहाँ?
मानव कि त्यहाँभित्र उहाँ लडाइँ गर्न आउनुभएको, हामीलाई पुरै धक्कल मक्कल गर्न आउनुभएको जस्तो तरिकाले आउनुभएको थियो। उहाँले चाहिँ एकदमै अपमानजनक, ज्यान मार्ने धम्की र हामीलाई चाहिँ सत्ता र शक्तिको त्यहाँभित्र दम्भ बल देखाउनु भयो। र साथसाथै चाहिँ उहाँले त्यहाँभित्र पनि के भन्नुभयो भन्दाखेरिमा चाहिँ के अरे भारतको भूमि हामीले पनि मिचेका छौँ, तपाईँलाई थाहा छैन, हामीले मिचिरहेका छौँ भनेर चाहिँ उहाँले पनि त्यहाँभित्र एकदमै देशद्रोही र नालायकी शब्द प्रयोग गर्नुभयो, जुन हाम्रो असहमति थियो त्यो। र साथसाथै हामीमाथिको जुन कानुनी हामी एउटा प्रक्रिया अन्तर्गत गइसकेका थियौँ, प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको थियो, तर त्यहाँभित्र भएको मान्छे जसरी उहाँले चाहिँ हामीलाई गाली गलौज गर्ने, ज्यान मार्ने धम्की दिने र हाम्रो मानव अधिकार हनन भएको हुनाले चाहिँ हामीले त्यसको केही दिन पछाडि चाहिँ हामीले जिल्ला प्रहरी परिसर भद्रकाली हामीले जाहेरी दियौँ होइन। अहिलेका राजसभाका सांसदले हामीमाथि गलत गर्नुभयो, अन्याय गर्नुभएको छ, उहाँलाई कारवाहीको दायरामा ल्याउने कि नल्याउने, उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याउने कि नल्याउने भनेर हामीले जाहेरी लिएर गयौँ। तर जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले चाहिँ हाम्रो जाहेरी बुझ्न मानेन, हामीलाई बाहिर गेट लगायो, भित्र छिर्न पनि दिएन। अनि हामीलाई के महसुस भयो भन्दाखेरिमा नेपाल प्रहरी आजका दिनमा नेपाल प्रहरी रहेन, नेपाली जनताको, युवाको, सामाजिक न्यायको, पीडितका पक्षमा प्रहरी रहेन। यो प्रहरी सत्ता र शक्तिको अन्डरमा छ, कसै व्यक्तिको अन्डरमा छ र कसैको दास र लास भएर बसिरहेको छ भन्ने हामीले बुझ्यौँ। त्यस पछाडि हामी गयौँ के अरे जिल्ला प्रशासन कार्यालयमा गएर हामीले निवेदन दियौँ, हाम्रो जीवनमाथि असुरक्षा छ, सिडिओ प्रमुखज्यू यो विषयलाई संवेदनशील तरिकाले लिनुहोला भनेर हामीले उहाँलाई पत्र बुझायौँ।
त्यति बेला सुदन गुरुङ गृहमन्त्री पनि हुनुहुन्थेन होइन?
उहाँ चाहिँ गृहमन्त्रीबाट रिजाइन गरेर चाहिँ फेरि गृहमन्त्री बन्ने चरणमा हुनुहुन्थ्यो। त्यो कुरा त्यहाँ पनि उहाँले सिडिओ सरले पनि र प्रमुख जिल्ला अधिकारीले पनि सुनाइ गर्नु भएन।
के भनेर चाहिँ हजुरहरूलाई प्रतिकार गर्नुभयो?
त्यसको
मतलब मिल्दैन उहाँको यो निवेदन दर्ता हुँदैन भनेर?
होइन उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँको इन्सपेक्टर सरले होइन, डिएसपी सरले चाहिँ हामीले माथिको आदेश छ सर होइन, हामीलाई तपाईँको जाहेरी नलिनु भन्ने आदेश छ, हामी लिन सक्दैनौँ, सरकार नै यस्तो खालको छ भन्ने कुरा गरिसकेपछि हामीले बुझ्यौँ होइन।
उहाँको शब्द नै यही थियो ठ्याक्कै जे हजुर भन्दै हुनुहुन्छ?
यही मैले जे भने मैले एक शब्द पनि कुनै केरकार एडिट गरेको छैन, जस्ताको तस्तै यो भन्नुभयो। हामीले बुझ्यौँ, हामीले प्रहरीसँग अनावश्यक धक्कल मक्कल अनावश्यक हामीले त्यहाँ हुल हुज्जत गर्न उपयुक्त ठानेनौँ। त्यस पछाडि हामी निस्क्यौँ। र अघि मैले तपाईँलाई भने फेरि 29 गते हामीले चाहिँ भारतीय सीमा सुरक्षा बल हाम्रो सुस्ता क्षेत्रमा प्रवेश गरेको दिन होइन, त्यो दिन प्रहरीहरू त्यहाँ के अरे सीमा सुरक्षा बल हाम्रो सीमामा आइरहँदाखेरि हामीले 5 बजे त्यहाँ के अरे माइतीघर मण्डलमा प्रदर्शन गऱ्यौँ होइन। त्यसको बेलुका हामी कार्यक्रम सबै सकेर घर पुग्नै लागेर घरबाट हामीले उठाएर ल्याइयो। ल्याएर चाहिँ हामीले झुटा मुद्दा लगायो। झुटा मुद्दा के लगाइयो भन्दाखेरिमा चाहिँ प्रहरीमाथि हातपात गरे, प्रहरीलाई घाइते बनाए, प्रहरीमाथि ढुङ्गा हाने भनेर झुटा मुद्दा लगाइयो। मैले सोधेँ त्यहाँको अनुसन्धान अधिकृतलाई, सर हामीले यो त गरेकै छैन, हुँदै नभएको विषय तपाईँ कसरी लाउन सक्नुहुन्छ, यो के प्रहरीको यही हो त इथिक्स भनेर मैले सोधेँ। होइन सर, यो त एउटा मुद्दा बनाउनै पर्ने छ, हामीले माथिको आदेश छ, प्रेसर छ, यो हाम्रो बाध्यता हो भन्ने कुरा त्यहाँ पनि त्यो कुरा आयो। को हो त्यो माथिको आदेश दिने, त्यो कहाँ बस्छ, त्यो आकाशमा बस्छ कि पातालमा बस्छ कि गृह मन्त्रालय बस्छ कि प्रधानमन्त्री कार्यालयमा बस्छ भनेर हामीले बुझिरहँदा उही सुदन गुरुङ गृहमन्त्री हुनुहुन्थ्यो, पछाडि उहाँ गृहमन्त्री भएर आइसक्नु भएको थियो। उहाँले चाहिँ तल प्रहरीहरूलाई होइन जनताको सेवामा पीडितकालाई न्याय दिन बसिरहेको प्रहरीलाई उहाँले अनावश्यक झुटा मुद्दा लगाउन आदेश दिनुभएको रहेछ। हामीले चाहिँ जरुरी पक्राउ पुर्जी जारी गरेर चाहिँ 5 दिनसम्म पहिलो चरणमा थुनामा राखियो, मुद्दा चलाइयो। त्यस पछाडि फेरि 3 दिन थुनामा राखियो। यो झन् लम्बिँदै लम्बिँदै जाने हामीले सोचेर चाहिँ हामीले चाहिँ बन्दी प्रत्यक्षको रिट हाल्यौँ हामीले सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले चाहिँ युवाहरूलाई आवाज उठाएको भएर थुन्न पाइँदैन, यो कानुनी शासन होइन भनेर चाहिँ हामीले चाहिँ 2 मिनट पनि उहाँहरूलाई चाहिँ थुनामा राख्न पाइँदैन भनेर चाहिँ सर्वोच्च अदालतले त्यहाँ रजिस्ट्रारको जिम्मा लगाएर हामीले छोडेको अवस्था थियो। त्यसपछि हामी निस्केर बाहिर आयौँ र त्यस पछाडि चाहिँ हामीले के सोचेका थियौँ भन्दाखेरि हामीले विज्ञप्ति पनि निकालेका थियौँ। हामीले प्रधानमन्त्रीलाई भनेका थियौँ, प्रधानमन्त्रीज्यू तपाईँका सांसद, तपाईँका पूर्व गृहमन्त्री, अब हुनेवाला गृहमन्त्रीज्यूको रवैया ठिक छैन, प्रवृत्ति ठिक छैन, यो सत्ता र शक्तिको उन्माद हो, यो विधिको शासन कानुनी शासनको उपहास हो, यसलाई सच्याउनुहोस्, अनुसन्धान गर्नुहोस् होइन, अनुसन्धान दायरामा ल्याउनुहोस् भन्यौँ हामीले। त्यो पनि उहाँले गर्नु भएन। त्यस पछाडि हामीले अन्तिममा न्यायका सबै ढोकाहरू बन्द भइरहँदाखेरिमा हामीले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा गएर चाहिँ निज व्यक्तिलाई तत्काल फास्ट ट्र्याकको माध्यमबाट सीसीटीभी क्यामेरा फुटेज नियन्त्रणमा लिएर त्यो दिनको को ड्युटीमा प्रहरी हुनुहुन्थ्यो त्यसको सम्पूर्ण कागजातहरू नियन्त्रणमा लिएर तत्काल अनुसन्धान अगाडि बढाउनुहोस्। यदि हामी गलत छौँ भने अजय सोडारी, प्रकाश बम, सुजन पौडेल हामीहरू दोषी छौँ भने हामीमाथि कानुन अनुसार कारबाही चलाइयोस्, होइन भने सुदन गुरुङ जस्ता अराजक प्रवृत्ति, उच्छृङ्खल प्रवृत्ति, कानुनी शासनको उपहास गर्ने प्रवृत्तिलाई तत्काल दण्डित गर्नुहोस्। प्रधानमन्त्रीज्यू, यदि तपाईँले सक्नुहुन्न भने नेपाली युवाहरू चुप लागेर बस्दैनन्।